पाथीभराको केबलकार विवाद सरकार र आन्दोलनरत पक्षबीच 6 बुँदे सहमति, आन्दोलनका कार्यक्रम फिर्ता। ताप्लेजुङको मुकुमलुम पाथीभरामा केबलकार निर्माणको विषयमा 6 बुँदे सहमति भएको छ। सोमबार र मङ्गलबार 2 दिन चलेको वार्तापछि सहमति भएको हो। गृह मन्त्रालयले गठन गरेको वार्ता टोली र सम्बद्ध संस्थाका प्रतिनिधिको वार्ता सहजीकरण समितिबीच पाथीभरा केबलकारको स्टेसनमाथिको निर्माण कार्य स्थगन गर्ने र स्टेसनका सन्दर्भमा यही माघ 27 गते हुने वार्तामा विस्तृत छलफल गर्ने सहमति भएको छ। त्यस्तै सरकारले घोषणा गरे अनुसार आन्दोलनका क्रममा घाइते भएकाको निशुल्क र प्रभावकारी रूपमा स्वास्थ्य उपचार गर्ने, माघ 12 गते भएको घटनाको विषयमा छानबिन गरी कानुनी कारवाही गर्ने, आन्दोलनका क्रममा थुनामा रहेका थुनुवा बन्दीहरूको बिना शर्त तत्काल रिहाईको प्रक्रिया प्रारम्भ गर्ने तथा मुकुमलुम संरक्षण पक्षबाट अनिश्चितकालीन यातायात बन्द स्थगन गर्ने सहमति भएको छ। मुकुमलुम संरक्षण पक्षधरबाट वार्तामा माग भएको पाथीभरा केबलकार आयोजना निर्माणमा रहेका असहमति लगायतका विषयका सम्बन्धमा विस्तृत छलफल गर्न माघ 27 गते वार्ता गर्ने सहमति भएको गृह मन्त्रालयले जानकारी दिएको छ। सहमति पत्रमा सरकारी वार्ता टोलीका संयोजक गृह मन्त्रालयका सहसचिव प्रेम प्रसाद भट्टराई र आन्दोलनरत पक्षका तर्फबाट वार्ता सहजीकरण समितिका सरस्वती सिंगल सरूले हस्ताक्षर गरेकी छन्।